नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा आज तेलंगाना राज्य जाँदै हुनुहुन्छ। प्रधानमन्त्री सहितको टोलीले तेलंगानाको राजधानी हैदराबादको हाइटेक सिटी र फर्मा कारखानाको अवलोकन गर्ने कार्यक्रम रहेको हाम्रा दिल्ली सहकर्मीले जनाएका छन्। प्रधानमन्त्री देउवाले तेलंगानाका मुख्यमन्त्री चन्द्रबहादुर नायडूसँग भेटवार्ता समेत गर्नुहुनेछ। हैदराबाद जानुअघि प्रधानमन्त्रीले भारतीय राजनैतिक दलका नेतासँग भेटघाट गर्नुहुने कार्यक्रम छ। प्रधानमन्त्री देउवाले भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता सीताराम येचुरी, बहुजन समाजवादी पार्टीका नेता सुरेन्द्र भदौरिया लगायतसँग भेट गर्नुहुनेछ। यातायात व्यवस्था विभागले आजदेखि सवारी साधनमा हाई सेक्युरिटी इम्बोस्ड नम्बर प्लेटको दर्ता सुरु गरेको छ। नेपालमै पहिलो पटक प्रयोग गर्न लागि इम्बोस्ड दर्ता प्रक्रिया बागमती अञ्चलबाट सुरु गरेको हो। विभागले पहिलो चरणमा सरकारी संस्थान, समिति र निजी 3 र 4 पाङ्ग्रे सवारीलाई नयाँ प्रविधिको नम्बर जडान गर्न आग्रह गरेको छ। विभागका महानिर्देशक रूपनारायण भट्टराईले नम्बर प्लेट दर्ता विभागको वेबसाइटबाट भर्न सकिने जानकारी दिनुभयो। नम्बर दर्ताका लागि सवारी साधनले सवारीको कर तिरेको हुनुपर्नेछ। इम्बोस्ड नम्बर प्लेट जडान गरेपछि अपराध नियन्त्रणमा सघाउ पुग्ने विभागले दावी गरेको छ। नयाँ प्रविधिको नम्बर प्लेट लिन मोटरसाइकलले 2500, 3 पाङ्ग्रे सवारी साधनका लागि 2900, 4 पाङ्ग्रे सवारीका लागि 3200 र ठूला सवारीका लागि 3600 रुपियाँ लाग्ने विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नवलपरासी जिल्लामा दुईवटा समन्वय समिति गठन हुने भएपछि नवलपुरवासी खुसी भएका छन्। भौगोलिक हिसाबले परासी जिल्लाको दक्षिणी भागमा पर्ने भएकाले पाएक नपरेको भन्दै संविधान सभाको पहिलो निर्वाचनमा नै स्थानीयले छुट्टै जिल्लाको माग गर्दै आइरहेका थिए। यसअघि प्रशासनिक कार्यालय एकै रहेको जिल्लालाई निर्वाचन आयोगले क र ख समन्वय समिति बनाउन र स्थानीय विकास अधिकारीको व्यवस्था गर्न निर्देशन दिएको छ। छुट्टै जिल्लाको माग गर्दै नवलपरासीका सबै दल र सामाजिक संघ संस्थाले नेतृत्वको ध्यानाकर्षण गराएका छन्। एउटै जिल्ला भए पनि नवलपरासीमा दुई चरणमा चुनाव भएको थियो। नयाँ जिल्लाको मान्यता पाएसँगै खुसियालीमा नवलपुर क्षेत्रमा आज विभिन्न संघ संस्थाले दीप प्रज्वलन गर्दैछन्। मोरङको केराबारी गाउँपालिका र आसपासका क्षेत्रका बाढी प्रभावित बस्तीमा ज्वरोको प्रकोप देखिएको छ। बाढी पहिरोले खानेपानीका मुहान क्षतिग्रस्त भएपछि खोला र खोल्सीको पानी प्रयोग गर्दै आएका बाढी प्रभावितमा अत्यधिक ज्वरो, निमोनिया, टाइफाइड, झाडापखाला जस्ता समस्या देखिएको हो। पुराना मुहान बाढीले क्षति पुगेको र विकल्पका रूपमा खोलाको दूषित पानी प्रयोग गर्नुपर्ने बाध्यता भएकाले स्थानीय बासिन्दाले गुनासो गरेका छन्। दूषित पानीका कारण बिरामी भएर दैनिक 15 जना भन्दा बढी उपचारका लागि पुग्ने गरेको स्थानीय स्वास्थ्य चौकीका प्रमुख राजकुमार झाले बताउनुभयो। बाढी प्रभावित क्षेत्रमा शुद्ध पानी पिउने पानीको व्यवस्था नगरे बिरामीको संख्या अझ बढ्न सक्ने झाको भनाइ छ। अवस्था कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।